बालनजी एकचोटि यसो प्रेस फोटो, प्रेसलाई एकचोटि फोटो दिइदिनुहोस् न। बालनजी एउटा प्रेसलाई फोटो।
है त्यो 23-24 गते न्याय पाउँछ पाउँदैन, आम जनताको अपेक्षा अनुकूल तपाईँको आवाजहरू बुलन्द हुन्छ हुँदैन, सबैले जान्न खोजेको त्यो विषय।
होइन, मैले योभन्दा अगाडि पनि भनिसकेको छु, हामीले एउटा कुरा त पुरानै कुरामा रोमलिरहँदैन, किनभने देश एउटा सङ्कटमा छ, चुनौतीपूर्ण वातावरण, त्यो चुनौतीपूर्ण वातावरणमा हामी सबैजना हातीमालो गरेर अगाडि बढ्नुपर्छ, एक नम्बर। अर्को भनेको मैले पहिला पनि एउटा सन्देश मैले सामाजिक सञ्जालबाट भनिसकेको छु, घाइतेहरूप्रति मेरो गहिरो सद्भाव छ। अनि अर्को कुरा भनेको यो कानुन सम्मत यो जुन चाहिँ हामीले अब त्यहाँ कानुन सम्मत हिसाबले त्यसमा अब दण्डनीय कोही छन् भने उनलाई अब कुनै पनि हिसाबले दण्डित गर्नुपर्छ होइन। अनि त्यही हिसाबमा हामी अगाडि बढिरहँदाखेरि अर्को कुरा भनेको मैले अघि पनि भनिसकेँ, हामी त्यही कुरामा पटक पटक रमाइरहँदैनौँ। अहिले चुनौती नयाँ छ, त्यो चुनौतीलाई हामीले समाधान गर्नको लागि अगाडि बढ्छौँ। अहिले यो जुन हामीले नयाँ म्यान्डेट भनेर भनिरहेका छौँ, नयाँ म्यान्डेट भन्दा पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जनताले सामूहिक रूपमा तिमीहरूले चाहिँ संवाद मार्फत, सहकार्य मार्फत देश र जनताको हितमा काम गर्नको लागि हामीले त्यही गर्छौँ।
अन्तिम प्रश्न, हिजो जसरी चाहिँ प्रतिवेदन लिक भएको छ, जसमा चाहिँ सिफारिसमा हजुरको अध्यक्षको नाम, तत्कालीन गृहमन्त्रीको नाम, आइजिपी साहबको नाम जसरी आएको छ, यो प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन होला जस्तो उहाँहरूको दाबी छ, यसमा तपाईँको सहमति विमति के छ?
होइन, तपाईँले भर्खरै आफैले के भन्नुभयो भने प्रतिवेदन लिक भयो भनेर भन्नुभयो। आधिकारिक रूपमा आएको कुरा अब छ कि छैन भनेर तपाईँले खोज पत्रकारिता तपाईँले गर्नुभयो। त्यसपछि आइसकेपछि कानुन सम्मत जे कुरा हुन्छ त्यो आयोगले गर्नुपर्छ र सम्बन्धित जो जो व्यक्तित्व हुनुहुन्छ उहाँहरूले।
प्रतिवेदनमा जे हुन्छ त्यो सबैले मान्नुपर्छ।
प्रतिवेदनले जे भन्छ, किनभने जुन तरिकाले त्यसमा एक हिसाबले उहाँले एउटा कमिटी गठन गर्नुभएको छ, उहाँले गर्नुभएको छ, त्यसलाई न्यायोचित हिसाबले अगाडि बढाउनु जरुरी छ। त्यसमा हाम्रो पार्टीको
Thank you so much, बधाई छ।
धन्यवाद।
हाम्रो पारदर्शिताले सायद यो ठाउँमै यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ जस्तो लाग्छ।
अब युवाहरूको मुद्दाहरू के के लाने त यहाँले अब संसदमा?
शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनी मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न पाउँछन्।
अब नेपालको शिक्षा गुणस्तरीय सिपमूलक होला कि नहोला के लाग्छ? कसरी चाहिँ त्यसमा जानुपर्छ सरकारले?
धन्यवाद। खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ, मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छु।
हस्, धेरै धेरै शुभकामना छ।
सरकारले आफ्नो प्राथमिकतामा राख्नुपर्छ।
र अन्तमा यो तपाईँको जुन सरकार अब भोलिबाट गठन हुँदैछ त्यसले चाहिँ अब के छुमन्तर्कै गर्छ त गर्दैन?
छुमन्तर गर्दैन सर, तर लक्षण चाहिँ देखिन्छ। खुट्टी हेर्दै चाल पाइयो भनिन्छ नि, आशाको सञ्चार चाहिँ यो सरकारले पक्कै गर्छ। सबै कुरा एकैपटक हुँदैनन्, स्टेप बाई स्टेप हुन्छन्, तर गर्दैछन् है भन्ने चाहिँ देखिन्छ।
हस्, तपाईँको कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
विराज, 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 विराज।
182 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ र हामीले बहुमतको माग गरिरहेका थियौँ। न्यूनतम बहुमत चाहिन्छ भनेर जनतासँग अनुरोध गरिरहेका थियौँ। दुई तिहाई नै बनाएर पठाइदिनु भएको छ। हामी देश र जनताप्रति कति उत्तरदायी छौँ भन्ने कुरा तुरन्तै अब हामीले निर्वाह गर्ने भूमिकाबाट प्रस्तुत हुन्छ। मैले आज यहाँसँग दोहोऱ्याएर बाचा गर्नुको सट्टामा स्पष्टसँग हाम्रा कामका कारणले, कामका प्रकृतिबाट जनताले महसुस गर्ने गरी अनुभूति गर्न थालिसकेपछि फेरि यो प्रश्नको जवाब
जस्तो अब अन्तिम प्रश्न, आज राष्ट्र पार्टी 182 जना संसदले शपथ खाने पर्ने हो, तर कोही अनुपस्थिति हुँदै हुनुहुन्छ कि के छ, तपाईँलाई त्यसको बारेमा जानकारी छ?
त्यस्तो हुन पाइँदैन, त्यस्तो छैन।
सबैजना आएर शपथ खाँदै हुनुहुन्छ?
त्यस्तो छैन।
हस्, धन्यवाद।
हामीले ब्लक गरेको छैन सर, तपाईँले चाहिँ ब्लक गरिदिनु भयो, तपाईँले चाहिँ ब्लक गरिदिनु भयो।
ठिक छ।
एकछिन।
हामी यहाँबाट अगाडि जाँदा
कार्यकर्ता हुनुपर्ने।
हजुर हजुर।
धन्यवाद छ। अब बाँकी मैले भनिहालेँ, प्रवक्ताले बोल्नु।
यो एउटा अलिकति फरक अनुभूति पनि हो, तपाईँहरूले चुनाव
राम्रो छ, गर्नुपर्छ। धन्यवाद छ सबैलाई, धन्यवाद छ। अहिलेलाई यति मात्रै हो कि पार्टीको प्रवक्ताले बोल्नु होइन, पार्टी नियम भन्दा पनि यो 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 जरुरी छ, यो नियम मान्न पनि जरुरी छ।
यो कडा नियम कडा कसरी लगायो यो नियम चाहिँ?
किन पार्टीको एउटा सिस्टममा चाहिँ
होइन, अरू कुराको नियम पो मान्ने त, जथाभावी बोल्न पो पाइएन त।
होइन, ठिक छ।
अब सदनमा यात्रा कस्तो हुन्छ, तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा त भन्नु पर्यो मान्यज्यू।
त्यसैले राम्रो हुँदैछ, राम्रो हुँदैछ, राम्रो गर्ने हो।
हामी तपाईँहरू मन्त्री बन्नुहुन्छ बन्नुहुन्न भनेर प्रश्न गर्दैनौँ। अब सदनमा तपाईँहरूको भूमिका के हुन्छ भन्ने कुरा हो कि
होइन, त्यसैले हो, सदनमा राम्रो हुन्छ, जनताको आकाङ्क्षा अनुसारको राम्रो काम हुन्छ।
जिम्मेवारी बोध कतिको छ मान्यज्यू?
बढी बढी
अब त्यो त गर्नु परिहाल्यो नि।
अब यो निर्वाचन परिस्थितिमा भएको थियो होइन,
अब यति भएपछि त गर्नु पऱ्यो, अब यति भएपछि त गर्नुपर्छ।
गर्नुभएको
जनताले जे खोजेका छन् त्यो पुरा भएको छ मान्यज्यू, होइन?
मैले
आज तपाईँहरू यति प्रचण्ड बहुमतका साथ अब विजय हुनुभएको छ। यो विजयको कारणले पनि आज सदन एकदमै तपाईँहरू हुन्छ नि राष्ट्रपामय जस्तो देखिएको छ। यसले चाहिँ उत्साह कतिको बढेको छ भन त, उत्साह कतिको बढेको छ?
भयो नि ल, धन्यवाद छ। अहिलेलाई यसो गरौँ न, तपाईँहरूले पनि बुझ्नु भएकै छ कुरा, प्रवक्ताले, पार्टीको प्रवक्ताले बोलिदिने कुरा हामीले बोल्न थाल्यो भने अहिलेसम्म केही नै भएको छैन। धन्यवाद।
खिच्ने त हो नि हामीले।
अलि पछाडि पछाडि आउनु केटाहरू,
पछाडि घटाइदेऊ त भाइ, हल भाइ। भाइ अलिक पछाडि पछाडि पठाइदेऊ न।
रेकर्ड भइरहेको छ।
यहाँका अब समस्याहरू देख्नुभयो होला, फेरि चुनावी मैदानमा जानुभयो, तपाईँले बाहिर बस्दादेखिको सिंहदरबारभित्रदेखिको कतिपय समस्या अब विधायक भएर म यो यो सुधार्छु भन्ने केही त होला नि त?
छ, टन्नै छ त्यो, अहिले भनी साध्य छैन।
के के छन्?
खास गरी शिक्षामा राजनीतिकरण हटाउने, शिक्षामा भएको जुन राजनीतिकरण छ, राजनीतिकरणले चाहिँ जुन विश्वविद्यालय को शिक्षा, विद्यालय शिक्षा र सिटिभिटीको व्यावसायिक तालिम अनि प्राविधिक शिक्षा को जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ एकदमै सफा चट बनाएर त्यसबाट चाहिँ अब आउने भविष्यका जनता हाम्रो कर्णधारहरूलाई चाहिँ राम्रो शिक्षा दिने त्यो चाहिँ गरिन्छ। अब त्योभन्दा बाहेक नेपालमा विज्ञान प्रविधिको विकासको लागि अनुसन्धान केन्द्र अनि नवप्रवर्धन केन्द्रहरू गोदेर राखिन्छ, सकेभन्दा धेरै राखिन्छ। कसैले वास्ता गरेन भने पनि मैले चाहिँ त्यसको लागि चाहिँ मरिमेटेर चाहिँ लड्नेछु। अरू कुरा थाहा छैन।
यहाँ शिक्षा मन्त्री रहँदाखेरि
अब हेर्नुपर्छ भविष्यको कुरो होइन, नयाँ कुराहरूमा अब आइपरेपछि भन्ने कुरा हो, आइ नपर्दै त्यसको बारेमा म केही टिप्पणी गर्दिनँ, हेरेर मात्रै हुन्छ।
तपाईँले उपसभामुख बनाउने चर्चा पनि छ नि।
तपाईँ यो निर्वाचनमा एकमात्र स्वतन्त्र उठेर जितेको उम्मेदवार हुनुहुन्छ होइन? स्वतन्त्र रूपमा अरू धेरै धेरै उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँ एकमात्र उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट जित्नु।
10 ठाउँमा उठ्नु पाउने भएको भए म 10 ठाउँमा उठ्थेँ, सबै ठाउँबाट जित्थेँ।
तपाईँ एकजना स्वतन्त्र उम्मेदवार जित्नु भएको, अब रासोपातिर तपाईँ जाने वा त्यो दलसँगको सहकार्य कस्तो हुन्छ?
दलसँग सहकार्य हुन्छ होइन, दलसँग चाहिँ झगडा गरिँदैन, मिलिन्छ, काम गरिन्छ, राम्रो गर्नेलाई एकदमै मद्दत गरिन्छ। कोही नयाँ कुनै अब बदमासीहरू गरे कुनै दलले भने चाहिँ खबरदारी पनि गरिन्छ।
सबैभन्दा बधाई धेरै पहिला त यहाँलाई। अब संसदमा तपाईँको भूमिका कस्तो रहन्छ? अब प्रतिपक्षमा रहने त स्वत भइ नै हाल्नुभयो, के भूमिका रहन्छ तपाईँहरूको?
अब अहिले त हामीले हेर्ने होइन, एक महिना जति त उहाँहरूलाई आरामले काम गर्न दिनु पर्यो होइन, र विधान विधि संविधानभित्र बसेर काम गर्नुभयो, राम्रो काम गर्नुभयो, देशले चाहेको के हो होइन, यो युवा पुस्ताले खोजेको के हो, त्यो सबै कुरालाई एड्रेस गरेर राम्रो काम गर्नुभयो भने उहाँहरूलाई सघाएर जाने। अब त्यो मिचेर अरू काम हुन थाल्यो भने अलर्ट गराउने र प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने।
त्यसको लागि चाहिँ एक महिना मात्रै समय दिने, हनिमुन पिरियड पनि मनाउन नदिने, 100 दिन।
होइन होइन होइन, एक महिना 100 दिन, अब त्यही, अब त्यो राम्रो काम गर्नेलाई त एक महिना पनि सुरुवाती त इनफ हो नि त त्यो, होइन?
हजुर।
त्यसमा इनफ हो र अब गर्छु भनेर आउनु भएको छ, उहाँहरूलाई एकदम सहयोग गरेर जाने हो। 100 दिन त भनेको कुरा हो, तर एक महिना भनेको त त्यो सुरुवाती त फर्स्ट डेदेखि नै सुरु हुन्छ नि त।
अब 1, 2, 3 गर्दाखेरि चाहिँ बालेन सरकारले गर्नुपर्ने के के हो? भोलि बालेनले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ।
सुशासन, करप्सन जिरो गर्ने भनेको छ, होइन? त्यही आन्दोलनको उसबाट आउनु भयो हो नि त, त्यसैले ल्याएको हो, त्यसैले अहिले यो स्टेजमा पुर्याएको, एकैचोटि मेयरबाट प्रधानमन्त्री, होइन? अब ती कुराहरू त सबभन्दा पहिलो प्रायोरिटी। अनि जुन भ्रष्टाचार नियन्त्रण गर्ने र छानबिन गर्ने र यो जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनलाई पनि त्यसको चाहिँ जुन आयोग छ, होइन, त्यो आयोगबाट के आएको छ रिजल्ट, त्यसलाई कसरी कार्यान्वयनतिर लैजाने, यस्तै यस्तै काम होला। सुरुवातीमा यही काम त हो सबभन्दा।
जस्तो यो
अति ल ल वाइ
पार्टीले राष्ट्रिय दल बन्न सकेनन्, तर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिनेर राष्ट्रिय दल बन्न सक्नु भएको छ। कस्तो अनुभूति भइरहेछ यहाँलाई?
त्यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन। जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
हस् हस्, धन्यवाद।
कस्तो अनुभव गरिरहनु भएको छ?
खास त्यस्तो छैन, जस्ट डिफ्रेन्ट रोल होला भन्छु, अब नो एक्सपिरियन्स येट।
जस्तो सदन पहिलेको ठाउँमा त छैन, तर अब यहाँ अलिकति विशेष के छ भने तपाईँहरू जस्ता नयाँ अनुहारहरूलाई यसपटक सदनले पाउँछ होइन।
हजुर, यो टोपी मिल्यो मेरो? हो, मिल्यो भने मिलेन भने मिलेन भन्नु है।
यो पहिलोपटक तपाईँहरू जस्तो नयाँ अनुहार सदनमा आउँदै हुनुहुन्छ होइन, यसले चाहिँ जस्तो सदन तपाईँहरू नयाँहरूको लागि अलिक विशेष पनि छ नि त्यसपालि,
विशेष भन्नाले कस्तो रहेछ?
किनकि तपाईँहरू सबै नयाँ नयाँ हुनुहुन्छ नि त।
ए नयाँ छौँ, अब सिक्नुपर्ने थुप्रो छ होइन। अब देखेको मात्रै थियो, अब भोगेको थिएन होइन। अब सिक्ने कुराहरू थुप्रै छ, सिक्छौँ हामीले।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन,
हो हो, गाली
जवाफ दिने ठाउँ।
जवाब दिने ठाउँमा पनि आइपुग्नु भएको छ, गाली खाने ठाउँमा।
खाने ठाउँमा भन्नु न, ठेट शब्दमा आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ? आज शपथ खाँदै गर्दाखेरि त्यो संसदको
जिम्मेवारी बहुत बढी, जिम्मेवारी बहुत बढी, उत्साह त्यस्तो केही
कसरी आफ्नो भूमिका
पहिलोपटक बिल्ला लाउने
छैन।
निभाउनुहुन्छ, एउटा विधायकी भूमिका कसरी निभाउनुहुन्छ?
कुराले कतिको उत्साह भइरहेछ?
उहाँको उत्तर दिन्छु पहिला अनि तपाईँको। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ, तर
पहिलोपटक सांसदको त्यो उत्साह छ।
धेरै चाहिँ जिम्मेवारी नै बोध छ। त्यो छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राख्छ भएको छैन।
हजुर, त्यस्तो छैन, त्यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई त त्यस्तो फिल हुँदैन। म त त्यस्तो जहिले पनि
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के को?
हो कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिल्म।
होइन, सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन।
आफ्नो भूमिका
सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मानिज्यू देशमा त।
हो हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन, यहाँ विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मानिज्यू, जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ होइन,
नेपाली भाषामै? अरूले फरक फरक रोकिरहेको छन्,
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके, कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ हामीले, विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भने सकिएको त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
माने होइन, मैले सोधिरहेको थिएँ तपाईँ विधायकी भूमिकामा जहाँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ल्याउँ। ज्यू ज्यू, यस्तो छ, के अरे पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
तपाईँ अब प्रतिपक्षमा बस्नुहुन्छ कि सरकारलाई समर्थन गर्नुहुन्छ?
यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
सरकारमा त हामी जाँदैनौँ, किन जान्छौँ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा,
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेलाई समेटिरहनु पर्छ भन्ने छैन। उहाँहरूलाई क्लिन
जस्तो तैपनि उहाँले दुई तिहाई पुर्याउनका लागि हर्क साङपाङ पनि फकाइरहनु भएको छ नि त बालेन शाहले त।
अनि क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ। अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो र उहाँहरूले चलाउनुपर्छ।
तपाईँलाई हिजोको चाहिँ अहिलेको कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
यो टालाटुली बटुली गर्नु हुँदैन। मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइरहेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 चाहिँ 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेर्नुपर्छ।
त्यो
मलाई चाहिँ तपाईँको अलिकति तपाईँको ड्रेसको डिस्क्राइब गरिदिनु न अलिकति।
यो ड्रेस म त खासमा यस्तो त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ। सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ।
उसको आफ्नै अभ्यास छ नि।
तर यो चाहिँ जस्ट लाइक अब this is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज।
यो पनि नेपाली पेसा पोसाक।
तर अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छैन, आज पहिलो दिन चाहिँ
सदनका 92 प्रतिपक्षी सांसदमा तपाईँलाई अलि बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताका आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
हो। त्यति
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
यस्तो छ। ए त्यसो भने म I feel lucky, म एकदम भाग्यमानी सम्झन्छु आफूलाई, त्यस्तो सम्झिनु भएर छ उहाँले।
छोटो समयमा श्रम संस्कृति पार्टीलाई 7 सिट दिएर राष्ट्रिय दल बनाउनु भएको जनताहरूले कोशी प्रदेशबाट उदाएको श्रम संस्कृति पार्टी अहिले देशैभरि छाएको छ होइन।
हजुर।